जो अर्थमन्त्री भएका छन्, जुन अर्थमन्त्रीले विगतमा एक दशकभन्दा बढी नेपालको ब्युरोक्रेसीमा, त्यसमा पनि अर्थ मन्त्रालयमा बसेर हाम्रो अर्थव्यवस्था टाट उल्टाउने नेपालका ब्युरोक्रेसीभित्र भएका दलालहरूमध्ये एउटा नाम दलाल मान्छे अहिले चाहिँ अर्थमन्त्री भएर बसेका छन्। तपाईहरुले हेर्नु भएको छ, तपाईहरुलाई थाहा छ, 46 पछि विश्व साम्राज्यवादले उदारीकरण र निजीकरणको नीति विश्वव्यापी रूपमा अगाडि बढाउँदा साम्राज्यवादी उदारीकरणको नीति नेपालमा प्रवेश गराउने ब्युरोक्रेसी मध्येको एकजना मान्छे, जो मान्छे अहिले जेएनजी विद्रोहपछि जेएनजी विद्रोहले भन्यो यो देशमा भ्रष्टाचारको उन्मूलन हुनुपर्छ, भ्रष्टाचारको उन्मूलन हुनको निम्ति भ्रष्टाचारीहरूको उन्मूलन हुनुपर्छ, भ्रष्टाचारीहरूको उन्मूलन हुनको निम्ति दलाल पुँजीपति वर्गको उन्मूलन हुनुपर्छ। आदरणीय जनसमुदायहरू, तपाईँहरूले हेर्नु भएको छ, अहिले तिनी मान्छे छन् र उनी अर्थमन्त्री भएका छन्। उनले भन्दैछन् कि अब विगतको भन्दा नेपालको अर्थतन्त्रमा सुधार आउनेछ। मेरो प्रश्न छ, कसरी सुधार आउनेछ? सुधार आउँछ कसरी? अहिले पनि तपाईँहरूले हेर्नुभयो, अर्थतन्त्रमा सुधार आउनको निम्ति दलाल पुँजीवादी अर्थव्यवस्थाको अन्त्य हुनुपर्छ। तर अहिले पनि के छ भन्नुहुन्छ भने यो अर्थव्यवस्थामा कुनै पनि सुधार छैन। अहिले पनि तपाईँहरूले हेर्नु भएको छ, जलस्रोत मन्त्री छन्। म यति मात्रै भनौँ आदरणीय जनसमुदायहरू, जो अहिले जलस्रोत मन्त्री भएका छन्, नेपालको जलविद्युत क्षेत्रलाई डुबाउने मान्छे जलस्रोत मन्त्री भएका छन्। नेपालको जलविद्युत क्षेत्रभित्र भ्रष्टाचार र कमिसनको खेलो गरेर करोडौँ अरबौँ रुपियाँ त्यो बेलाका प्रधानमन्त्री र मन्त्रीलाई बुझाउने मान्छे अहिले यो देशका जलस्रोत मन्त्री भएका छन्। अनि भनिँदैछ के नेपाली जनतालाई भन्दा आगामी दिनमा नेपालमा जलस्रोत क्षेत्रमा क्रान्ति हुनेछ भनेर बकवास गरिँदैछ। अरू मन्त्रीको कुरा पनि हेर्नुहुन्छ तपाईँहरूले। त्यसो भएको हुँदा आदरणीय जनसमुदाय, म यति मात्रै भनौँ, अहिलेको सरकार भनेको जेएनजी आन्दोलनप्रति न्यूनतम जवाबदेही छैन। अहिलेको सरकार भनेको जनताको आन्दोलनको मुद्दाप्रति न्यूनतम जवाबदेही छैन। यो अमेरिकी साम्राज्यवादप्रति त जिम्मेवार छ, यो साम्राज्यवादी तत्त्वहरूप्रति जिम्मेवार छ। त्यसो भएको हुनाले यसले आगामी दिनमा नेपालको राजनीति आन्दोलनमा नेपाली जनताले चाहेको परिवर्तन, नेपाली जनताले चाहेको राज्यको पुनर्संरचना, नेपाली जनताले चाहेको संविधानको पुनर्लेखन, नेपाली जनताले चाहेको आफ्नो राज्य सत्ता स्थापना गर्ने, जसको निम्ति नेपाली जनतालाई आफ्नो विचार, आफ्नो राजनीतिक अधिकार, आफ्नो मतलाई देश र जनताको प्रगति र परिवर्तनको निम्ति फैसला गर्ने अधिकार सुनिश्चित गर्ने चुनाव जो हुन्छ, त्यो चुनावका विरुद्ध षड्यन्त्र गर्न ल्याइएको सरकार छ। साम्राज्यवादीहरूले आफ्नो इन्ट्रेस्टमा हाम्रो देशलाई फेरि युद्धको भुमरीमा धकेल्ने, फेरि द्वन्द्वमा चाहिँ फसाउने षड्यन्त्र जो गर्दैछन् त्यसलाई क्रस गर्न सकिने छैन। त्यसो भएको हुँदा आदरणीय जनसमुदायहरू, जेएनजी भाइ बहिनीहरू र नेपालका जेन्युन राजनीतिक पार्टीका जो इमान्दार नेता र कार्यकर्ता तपाईँहरू सबैमा मेरो अपिल के छ भन्दा यो सरकारलाई छिटोभन्दा छिटो बर्खास्त गरेर सर्वपक्षीय अन्तरिम सरकार गठन गर्नु, आगामी राष्ट्रिय स्वाधीनतालाई सुनिश्चित गर्न र नेपालको समाजवादी व्यवस्था, नेपाली समाजलाई परिवर्तनको दिशातिर अगाडि बढाउनको निम्ति पहिलो कदम हुन गएको छ। मेरो अपिल छ तपाईँहरूसँग। त्यसपछि हामी छलफल गरौँला र सहकार्य गरौँला, अगाडि बढौँला। चुनाव पनि मैले हेर्छु, चुनावको नाममा फेरि नेपाली जनताका विरुद्ध षड्यन्त्र गर्न पाइँदैन। चुनावको नाममा 101 दलालहरू उत्पादन गर्ने कुचेष्टा गर्न पाइँदैन। त्यसकारणले चुनावको कार्यक्रम पनि नयाँ चाहिन्छ, चुनावको निर्वाचन प्रणाली पनि नयाँ चाहिन्छ, जहाँ नेपाली जनताले आफ्ना प्रतिनिधिहरू बिना रोकटोक निर्वाचित गरेर पठाउन सकुन्। त्यसकारणले निर्वाचन प्रणाली पनि हामीसँग नयाँ चाहिन्छ। र यो अन्तरिम समय भनेको, अन्तरिम पिरियड भनेको हाम्रो राज्य व्यवस्था बदल्नको निम्ति, समाज व्यवस्था बदल्नको निम्ति महत्त्वपूर्ण पिरियड हो। यसमा क्रान्तिकारी पार्टी, जनताको पार्टी, देशको पार्टी, देश र जनताको विचार र मुद्दा बोकेको पार्टी, देश र जनताको निम्ति निरन्तर सङ्घर्ष गर्दै आएको पार्टी र लिडरसिप बिना परिकल्पना गरियो भने फेरि हामी ठुलो भुलभुलैयामा पर्नेछौँ र हाम्रो निम्ति ठुलो धोका हुनेछ। त्यस कारणले इन्डियन एम्बेसीमा बहस हुन थाल्यो, अमेरिकी एम्बेसीमा बहस हुन थाल्यो। तपाईहरुले हेर्नु भएको छ। लास्टमा जाने बेलामा नेपाली जनता र जेएनजीले अन्तरिम सरकारको नेतृत्वको बारेमा टुङ्गो लाउन पाएन। साम्राज्यवादी डाकाहरूका नेपाली अड्डाहरूले अन्तरिम सरकारको प्रधानमन्त्रीको टुङ्गो लाए। आदरणीय जनसमुदायहरू, मेरो यति मात्रै छ। जेएनजी आन्दोलनपछि जेएनजी आन्दोलनको नेतृत्व गर्ने युवाहरूलाई किन प्रधानमन्त्री नबनाएको? जेएनजी आन्दोलनमा त्यत्रो बलिदान गर्ने शहीदहरू हुनुहुन्छ, शहीदको परिवारबाट आएको दक्ष नेपालीलाई किन मन्त्री नबनाएको? आदरणीय जनसमुदायहरू, तपाईहरुले हेर्नु भएको छ विगतको इतिहास छ नेपालमा जनताले सङ्घर्ष गर्ने, जनताले आन्दोलन गर्ने, तर साम्राज्यवादीहरूले हस्तक्षेप गर्ने, यो देशका दलाल र नवदलालहरू त्यसको पुच्छर हुने, नेपाली जनतालाई धोका हुने र फेरि साम्राज्यवादीका असली चाटुकारहरू सत्तासीन हुने र नेपाली जनताको मुद्दा, नेपाली जनताको बलिदान, नेपाली जनताको मुक्तिको आशा आकांक्षाका विरुद्धमा तुषारापात हुने, एउटा ठुलो धोका हुने, राष्ट्र जनताको निम्ति त्यो अभिशाप साबित हुने। विगतदेखि नेपालको राजनीतिक आन्दोलन र नेपालको कम्युनिस्ट आन्दोलनमा घटनाहरू निरन्तर घटिराखेका छन्। अहिले पनि त्यो जारी छ। 62-63 को आन्दोलन पनि, 62-63 को बृहत जनसङ्घर्ष पनि त्यसको अपवाद हुन सकेन, जसले अहिले नेपाली जनताले समस्या भोगिरहनु परेको छ, तपाईहरूलाई थाहा छ। आदरणीय जनसमुदायहरू, यति कुरा मात्रै हो। हामीले यति भन्न सक्छौँ कि नेपाली जनताले जेएनजी पुस्ताको नेतृत्वमा विद्रोह गर्यो। त्यसो भएको हुनाले अन्तरिम सरकार नेपाली जनताको बन्नुपर्दछ। अन्तरिम सरकार जेएनजी विद्रोह र सङ्घर्षमा सहभागी भएका नेपालका राजनीतिक पार्टीहरू जो जेएनजी विद्रोहसँग एकाकार भएका थिए, क्रान्तिकारी राजनीतिक पार्टीहरू, राजनीतिक व्यक्तित्वहरू र हाम्रो समाजका बुद्धिजीवी नागरिक समाज लगायतकाबाट अन्तरिम सरकारको नेतृत्व बन्नु पर्थ्यो, त्यो बनेको छैन। र त्यो नबन्नु नै अहिले जेएनजी विद्रोहपछि देश ठुलो अन्धकारको भुमरीमा प्रवेश गरेको छ। समस्याको समाधानतिर होइन कि जटिलता नेपाली जनताले खेपिराखेको छ। तपाईहरुले अहिले हेर्नुभयो भने त के देखिन्छ भन्नुहुन्छ भने यो सरकारमा आएका मान्छेहरूको, सरकारका मन्त्रीहरूको तपाईहरुले अनुहार हेर्नुभयो, तिनको हैसियत हेर्नुभयो र तिनको विगतको जीवन हेर्नुभयो, इतिहास हेर्नुभयो भने राष्ट्रको स्वाधीनताको निम्ति चाहिँ नेपाली जनताले आन्दोलन गर्यो, तर डरलाग्दो राष्ट्रघात भएको छ। विगतको भन्दा कैयौँ गुणा बढी साम्राज्यवादीहरूको हस्तक्षेप अहिले देशमाथि केन्द्रित भएको छ र फेरि पनि राष्ट्रिय स्वाधीनताको मुद्दा, राष्ट्रिय स्वाधीनताको राष्ट्रिय आन्दोलन अहिले मुख्य बनेर आएको छ। भर्खरै हाम्रो केन्द्रीय समितिको तेस्रो विशेष बैठकले फैसला पनि गरेको छ र यो नीति अगाडि सारेको पनि छ। राष्ट्रिय स्वाधीनताको मुद्दा अहिलेको सन्दर्भमा मुख्य मुद्दा बन्यो। हाम्रो स्वाधीनतामाथि हस्तक्षेप हुनुले नै नेपाली विशेषताको अन्तरिम सरकार बनेन, नेपाली जनताको प्रतिनिधित्व गर्ने अन्तरिम सरकार बनेन। त्यसपछि अहिले सरकारको रवैया, मालिकले निश्चित समयभित्र, साम्राज्यवादीहरूले निश्चित समयभित्र कम्प्लिट गर्ने दिएको योजनाहरू जो छन्, प्रोजेक्टहरू जो छन्, ती प्रोजेक्ट पुरा गर्नेतिर मात्रै छ, जनताको समस्या समाधान गर्नेतिर छैन। आदरणीय जनसमुदायहरू, तपाईँहरूले हेर्नु भएको छ, अहिले केही मन्त्रीहरू छन्। आयोजना गरिएको यो जनसभा कार्यक्रमका अध्यक्ष तथा हाम्रो जनप्रिय तथा महान पार्टीका आदरणीय कमरेड महासचिव, मञ्चमा आसीन सहयोद्धा सबै थायी समितिका नेता कमरेडहरू, आयोजक, पोलिट ब्युरो सदस्य, केन्द्रीय समितिका सदस्य कमरेडहरू, केन्द्रीय प्रतिनिधि समितिका सहयोद्धा कमरेडहरू, यो कार्यक्रममा उपस्थित तपाईहरू सबै पार्टीका नेता र कार्यकर्ता कमरेडहरू, उपस्थित आदरणीय जनसमुदायहरू र हाम्रो यो कार्यक्रमलाई विशेष प्राथमिकता दिएर उपस्थित भइरहनु भएको र न्युज प्रसारण गरिरहनु भएको तपाईहरु सबै प्रिय पत्रकार साथीहरू र सुरक्षा निकायका तपाईहरु अफिसर तथा जवानहरू, तपाईहरु सबैमा सर्वप्रथम हाम्रो जनप्रिय र महान पार्टीको केन्द्रीय समितिको तर्फबाट र मेरो तर्फबाट पनि तपाईहरुलाई सर्वप्रथम क्रान्तिकारी अभिवादन टक्र्याउँछु। स्वीकार्नुहोस् अभिवादन। सहयोद्धा कमरेडहरू र आदरणीय जनसमुदायहरू, मैले धेरै समय त तपाईहरुको लिने सोच बनाएको छैन, किन भन्दा हामीसँग हाम्रो पार्टीका आदरणीय कमरेड महासचिव हुनुहुन्छ। नेपालको क्रान्ति आन्दोलन र नेपालको कम्युनिस्ट आन्दोलन, क्रान्तिकारी कम्युनिस्ट आन्दोलनको इतिहासमा पछिल्लो दिनमा क्रान्तिकारी नेतृत्व प्रदान गरिरहनु भएको र आम नेपाली श्रमजीवी जनताको आशा र भरोसाको केन्द्र हुँदै गर्नुभएको नेपालका सबै इमान्दार कम्युनिस्ट क्रान्तिकारीहरूले आफ्नो लिडरको रूपमा आत्मसात गर्दै आउनुभएका कमरेड महासचिव तपाई हाम्रो बीचमा हुनुहुन्छ। पार्टीको समग्र विचार, पार्टीका नीति र नेपालको राजनीति आन्दोलनमा पार्टीले आगामी कसरी दिशानिर्देश गर्न खोजेको छ र नेतृत्व लिन खोजेको छ भन्ने कुरा सविस्तार कमरेड महासचिवले नै राख्नुहुनेछ। त्यस कारणले धेरै म कमरेड महासचिवको समय यहाँ लिन गइराखेको छैन। मैले त्यहाँ भनेको थिएँ कमरेड महासचिव बोल्नु, साथीहरू केही बोल्नु भएको छ भनेको थिएँ, बोलाउँ थोरै भन्ने भयो र यसले अलिकति टाइम प्रेसर त हामीलाई पर्छ। यहाँ अहिले यति भइसकेको छ, झनै झनै 3 बजिसक्यो। सहयोद्धा कमरेडहरू र आदरणीय जनसमुदायहरू, तपाईहरुलाई थाहा छ, अघि पूर्ववक्ता कमरेडहरूले पनि भन्नुभयो, नेपाल कम्युनिस्ट पार्टीले आज आयोजना गरेको कार्यक्रमको सामान्य महत्व छैन। यो सामान्य सोच र विचारले आयोजना गरिएको पनि छैन। जेएनजी विद्रोहपछि देशको स्थिति नितान्तै नयाँ बनेको छ। नेपाली जनता र जेएनजी समूह आफैले आन्दोलनमा आफूलाई होम्दा र आन्दोलनमा आफ्ना मुद्दाहरू अगाडि सार्दा धेरै ठुलो परिवर्तनको अपेक्षा राखेर नै त्यत्रो बलिदान गरे। उसो त नेपालमा विगतदेखि अहिलेसम्मको कम्युनिस्ट आन्दोलन र राजनीति आन्दोलनमा बलिदान गर्ने हामीसँग शहीदहरूको लाइन नै छ। भर्खरै जेएनजी विद्रोहका शहीदहरू, एकीकृत जनक्रान्तिका महान शहीदहरू, नेपालको 10 वर्षको जनयुद्धका महान शहीदहरू र नेपालको राजनीति आन्दोलनका सबै महान शहीदहरूलाई सबभन्दा पहिला म सम्झिन चाहन्छु। उहाँहरूप्रति उहाँहरूका विचार र उहाँहरूका सपना पुरा गर्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु र यो प्रतिबद्धतासहित उहाँहरूमा म भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। बेपत्ता योद्धाहरूको स्मरण गर्न चाहन्छु। घाइते योद्धाहरू जो हुनुहुन्छ उहाँहरूको स्वास्थ्य लाभको कामनासहित सम्मान गर्न चाहन्छु र हामीसँग महान शहीदका परिवारजनहरू यहाँ उपस्थित हुनुहुन्छ, कतिपय घाइते साथीहरू पनि उपस्थित हुनुहुन्छ। उहाँहरू सबैलाई सम्झिन चाहन्छु र उहाँहरू सबैलाई सम्मान गर्न चाहन्छु। हामीलाई थाहा छ, तपाई हामीले हेरेका छौँ, पछिल्लो स्थिति नितान्तै नयाँ छ। नयाँ राजनीतिक परिस्थितिमा कोही पनि राजनीतिक पार्टीहरू जो विगतमा थिए तिनले पछिल्लो दिनमा देशको बारेमा वास्तविक विश्लेषण गर्ने र त्यसको सही निष्कर्ष निकाल्ने, देशलाई आगामी निकास दिने न विचार न सोच र न कार्यक्रम अगाडि सार्ने हिम्मत गरिराखेका बेलामा नेपाल कम्युनिस्ट पार्टीले आफ्नो कर्तव्य ठान्यो। किन भन्दा यो क्रान्तिकारी पार्टी हो। नेपाल कम्युनिस्ट पार्टीले देशप्रतिको आफ्नो जिम्मेवारी ठान्यो, किन भन्दा यो एकीकृत जनक्रान्ति सञ्चालन गरिराखेको पार्टी हो। नेपाल कम्युनिस्ट पार्टी, मैले त यो पनि भन्छु, भर्खरै भदौको 23 र 24 गते भएको चाहिँ जेएनजी विद्रोह पनि नेपाल कम्युनिस्ट पार्टीले अगाडि बढाएको एकीकृत जनक्रान्तिकै नयाँ रूप हो।
यो एउटा नयाँ विद्रोह। त्यसो भएको हुँदा यो जिम्मेवार पार्टी हुनुले यसले देश र जनताको अहिलेको जटिल स्थिति जो छ, गम्भीर प्रकृतिका मुद्दा, गम्भीर प्रकृतिका क्वेसन नेपाली जनताका अगाडि जो छन्, त्यसको बारेमा यो पार्टीले बोल्नै पर्छ र यो पार्टीले आगामी नेपाली राजनीतिलाई, नेपालको क्रान्तिलाई, नेपाली जनताको विद्रोह र आन्दोलनलाई नयाँ दिशा प्रदान गर्ने नीति यसले अगाडि सार्नु नै पर्थ्यो। त्यसो भएको हुँदा त्यो नीतिलाई तपाईहरुको बीचमा आम नेपाली जनतालाई अपिल गरेर सार्वजनिक गर्नको निम्ति यो कार्यक्रम आयोजना गरिएको छ। त्यसो भएको हुँदा यस कार्यक्रमको ऐतिहासिक महत्त्व छ, विशेष महत्त्व छ र नेपालको राजनीति आन्दोलनमा जेएनजी विद्रोह पछिको एउटा सडकमा गरिएको प्रदर्शन र आयोजना गरिएको सभाको दृष्टिले गर्दा यो एउटा ऐतिहासिक छ, यो अभूतपूर्व छ र नेपालको राजनीति आन्दोलन र नेपालको क्रान्तिकारी आन्दोलनको इतिहासमा यो विशेष महत्त्वको साबित भइसकेको छ। आदरणीय जनसमुदायहरू, त्यस अर्थमा यो कार्यक्रमको बारेमा देशव्यापी रूपमा सबैको चासो धेरै केन्द्रित भएको छ, धेरै आकर्षित भएको छ। नेपाली जनताको, नेपालका सबै राजनीतिक आन्दोलनका प्रगतिशील नेता र कार्यकर्ताको, क्रान्तिकारी नेता र कार्यकर्ताको, यो देशका देशभक्त शक्तिहरूको र भर्खरै विद्रोहबाट एउटा नयाँ राजनीतिक शक्तिको रूपमा उदाएको जेएनजी पुस्ताको पनि ध्यान केन्द्रित भएको छ। त्यसो भएको हुनाले मैले यति मात्रै भनौँ कि नेपाल कम्युनिस्ट पार्टीले आजको यो कार्यक्रममा तपाईहरुको अपेक्षालाई, तपाईहरुको चाहनालाई, तपाईहरुको आगामी नेपाली राजनीतिको रोडम्याप प्रष्ट सुन्ने र प्रष्ट देख्ने, व्यवहारमा देख्ने तपाईहरुको उत्सुकता जो छ त्यसलाई सम्बोधन गर्नको निम्ति यो कार्यक्रम आयोजना गरिएको छ। त्यस अर्थमा यो कार्यक्रमको विशेष महत्त्व छ। आदरणीय जनसमुदायहरू, तपाईहरुले हेर्नु भएको छ जेएनजी विद्रोहको बारेमा धेरै विश्लेषणहरू छन्। सबै राजनीतिक पार्टीका आफ्ना आफ्ना विश्लेषणहरू छन्। कतिपय विश्लेषण तथ्यपरक छैन, कतिपय विश्लेषण सत्यताको नजिक छैन, कतिपय विश्लेषण नेपाली जनता र जेएनजी पुस्ताको सोच, आन्दोलनमा व्यक्त आकांक्षा र उहाँहरूले गरेको बलिदानसँग, उहाँहरूले गरेको योगदानसँग सम्बन्धित छैन, मेल खाइराखेका छैन। त्यसो भएको हुनाले जेएनजी विद्रोह पूर्व यो देशमा हाम्रो सङ्घर्षशील नेपाली जनता र हाम्रो राष्ट्रलाई धोका दिएर क्रान्तिमा एउटा घात गरेर जसरी प्रतिक्रान्ति नेपाली जनताको टाउकोमा थोपरेर, हाम्रो राष्ट्रको टाउकोमा थोपरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र नामको एउटा राज्य व्यवस्था स्थापना गरियो र त्यसको अभ्यास दलाल पुँजीपतिहरूले विगतमा गर्दै गए। तिनले गरेको राष्ट्रघात, तिनले गरेको जनघात, तिनले गरेको नेपाली जनताको जीवनमा अपराधजन्य क्रियाकलाप, नेपाली जनताको जीवनमा ल्याएको सङ्कट, राष्ट्रको जीवनमा ल्याएको अस्तित्वको चुनौती लगायतका यी सबै समस्याहरू जो थिए, ती समस्याले कोही पनि नेपाली जनताले अब यो देशमा आफ्नो भविष्य नदेख्ने ठाउँमा पुर्याएको थियो। र नेपाली समाज र नेपाली जनता यस्तो भएको थियो, नेपालका मजदुरहरू, नेपालका किसानहरू, नेपालको मध्यम वर्ग, नेपालको राष्ट्रिय पुँजीपति, नेपालका महिलाहरू, नेपालका जनजाति समुदायहरू, नेपालका श्रमिक समुदायहरू र सबै उत्पीडित समुदाय र क्षेत्रका जनताहरू यो देशमा आफ्नो भविष्य नदेख्ने ठाउँमा पुगेका थिए। देश यस्तो विस्फोटक ठाउँमा पुगेको थियो